नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। गिरिबन्धु प्रकरणप्रति संकेत गर्दै सार्वजनिक सम्पत्ति हिनामिना नगर्ने प्रधानमन्त्रीको प्रण। आफ्नकै घेराबन्दीले पार्टीभित्र ओली दबावमा, विकल्पको खोजीमा दोस्रो तहका नेता।
पार्टीलाई थप सशक्त बनाउन शुद्धिकरण अभियान चलाउने माओवादीभित्र बहस। बृहत वाम एकताका लागि पहल गर्ने अध्यक्ष प्रचण्डको भनाई। नेताहरू जिल्ला दौडाहामा।
काठमाडौँ उपत्यका सहित देशैभर डेंगी संक्रमण बढ्दो, 5 दिनमै 700 बढी संक्रमित थपिए। घर वरिपरि सफा राख्न चिकित्सकहरूको सुझाव, हैजाका बिरामी पनि बढे।
आन्दोलनकारीबाट घेरिएपछि बंगलादेशका प्रधान न्यायाधीश हसन सहित 5 न्यायाधीशले दिए राजीनामा। हसिनाका छोरा सजीवले गरे राजनीतिमा सक्रिय हुने संकेत।
र भुटानको पारो फुटबल क्लब एएफसी छनौटका लागि काठमाडौँमा बलियो टोली विरुद्ध दबावमा नेपाल, चुनौती दिने प्रशिक्षक शर्माको भनाई। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक सम्पत्ति हिनामिना नगर्ने बताउनु भएको छ। लायन्स क्लबले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले आफूले अहिलेसम्म भ्रष्टाचार नगरेको र अब पनि नगर्ने प्रतिबद्धता समेत दोहोर्याउनुभयो। देशलाई सुशासन, तीव्र विकास सहित समृद्धि दिनका लागि आफू सदैव लागि परेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले राज्यबाट आफूले कुनै पनि कुरा लिन नचाहेको बताउनुभयो। गरिबी अभावले तडपिएर जनता रोइरहेका बेला आफूले कसरी भ्रष्टाचार गर्न सक्छु भनी प्रधानमन्त्री ओलीले प्रति प्रश्न समेत गर्नुभयो। उहाँले आफूले जनताले गरिबी र अभाव भोग्नु नपरोस् भन्ने कुरालाई चासोमा राखेर समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य तय गरेको बताउनुभयो।
म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिँदिनँ। म त्यसअघि पनि त्यस कुरामा कायम थिएँ। म 51 सालमा गृहमन्त्री भएँ र देशको शान्ति सुव्यवस्थामा मैले सम्पूर्ण रूपमा ध्यान केन्द्रित गरेँ। मभन्दा अगाडिको समयमा साधारण शान्तिपूर्ण जुलुसमा गोली चल्थे, मान्छे मर्थे। मैले एउटा गोली नचलाई, एउटा मान्छे नमारिकन शान्ति सुव्यवस्था कसरी गर्न सकिन्छ, मान्छे नकुटिकन अध्ययन अनुसन्धान कसरी गर्न सकिन्छ आदि कुराहरूलाई विकास गरेर।
प्रधानमन्त्री ओलीले लायन्सले मानवीय सेवाको क्षेत्रमा गर्दै आएको कामको पनि खुलेर प्रशंसा गर्नुभयो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारसँग विमतिका विषयहरूमा चुप लागेर बस्न नसकिने टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै महामन्त्री शर्माले एमालेसँग भएका विमतिका विषयवस्तुहरूलाई तिलाञ्जली दिने वा जबरजस्ती ढाकछोप गर्न खोजे सरकार नै दुर्घटनामा पर्ने भएकाले आफूले विमतिका विषय बाहिर ल्याउने गरेको पनि स्पष्ट पार्नुभयो। कंग्रेस र एमाले बीच विमतिका विषयमा थाती राखेर अघि बढ्नका लागि यो गठबन्धन नबनेको उहाँको भनाइ थियो। महामन्त्री शर्माले विमतिका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई महसुस होला भनेर कंग्रेसले सोच्ने र एमाले पनि शेरबहादुर देउवालाई महसुस होला भनेर सोच्ने हो भने त्यसको कुनै अर्थ नहुने बताउनुभयो।
कङ्ग्रेस र एमालेका बीचमा भएका विमतिका विषयवस्तुहरूलाई हामीले तिलाञ्जली दियौँ, जबरजस्ती छोप्न खोज्यौँ भने दुर्घटना हुन्छ। हामीले गर्ने के हो, यसलाई सहजतापूर्वक लिने। एमालेको हामीसँगका विमतिलाई हामीले बुझ्नुपर्छ। एमाले हामीसँग कैयौँ कुरामा असहमत छ, राजनीतिमा हुन्छ नि त। नेकपा एमालेको दृष्टिकोणसँग सबैसँग सहमत भयौँ हामी, हाम्रो दृष्टिकोणसँग एमाले सबै सहमत भयो भने त पार्टी एउटा हुने हो नि त। पार्टी नै हामी फरक हो नि त, विचारै फरक हो नि त, पृष्ठभूमि फरक हो नि त, सोचाइ शैली सङ्गठन सबै कुरो फरक हो नि त। फरक चिज मिल्दै गर्दाखेरि चुप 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 भत्किन्छ। बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सेवालाई फिल होला भनेर एमाले चुप लाग्न थाले। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन।
महामन्त्री शर्माले सरकारले मुलुकलाई तत्काल मुनाफा दिने खालको आयोजनाहरूको कामलाई अघि बढाउन जोड दिनुपर्ने आवश्यकता पनि औँल्याउनुभयो।
नेकपा एमालेमा 10 वर्षदेखि निरन्तर शक्तिशाली भएर बसिरहेका अध्यक्ष केपी शर्मा ओली नै पार्टीका सर्वेसर्वा हुन्। तर आफ्ना विरोधीलाई भित्तामै पुर्याउने ओली पछिल्लो समय घेराबन्दीमा पर्न थालेका छन्। एक रिपोर्ट।
नेपाली राजनीतिक दलहरूमध्ये सबैभन्दा जबरजस्त र मजबुत संगठनको गिन्ती गर्दा निसन्देह नेकपा एमालेकै नाम पहिले आउँछ। एमालेको नेतृत्वमा 10 वर्षदेखि खड्गप्रसाद केपी शर्मा ओलीले एक छत्र राज गरिरहेका छन्। ओलीले एमालेको जबरजस्त नेतृत्व आफ्नो हातमा लिँदा अहिले उनैले देशको वागडोर पनि सम्हालिरहेका छन्। एमालेलाई नेपाली राजनीतिबाट पत्ता साफ गराउन काङ्ग्रेससहित अरू दल एक ठाउँमा मिले पनि समानुपातिकमा जनताको सर्वाधिक मत पाउँदा एमाले नेतृत्वले नै देशको नेतृत्व गर्न सफल छ। तर 2071 सालदेखि निरन्तर सर्वशक्तिमान रहेका ओली अब भने बिस्तारै पार्टीभित्रैबाट घेराबन्दीमा पर्दै गएका छन्। ओलीकै कारण एमालेबाट पन्छिएका र जबरजस्ती पन्छ्याएकाहरूबाटै ओली घेराबन्दीको शिकार बन्ने सम्भावना बढ्दै गएको छ। एकलौटी ढङ्गको कार्यशैली र आफ्ना नजिकका नेतालाई मात्रै काखी च्याप्ने प्रवृत्तिले एमालेभित्र उनीप्रतिको असन्तुष्टि मौलाउँदो छ। बाहिर प्रष्ट रूपमा नदेखिए पनि त्यही असन्तुष्टिहरू अहिले पोखिन थाल्दा पार्टीभित्रका नेताहरू ओलीको विकल्प खोजिरहेका छन्। परिणामतः ओलीको ठाउँमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गुहार्न बाध्य छन्। पार्टीको सदस्यता समेत नवीकरण गरेकी भण्डारी पनि एमालेका असन्तुष्ट पक्षको आग्रहलाई सम्बोधन गर्ने उचित समयको प्रतीक्षामा देखिन्छन्।
मैले इच्छाएँ भने कसैले निषेध गर्न सक्दैन भन्ने जुन तपाईँको आशय छ, अब सायद मैले इच्छाएँ भने नेकपा एमाले सकारात्मक रूपले सोच्ला कि भन्ने कुरा मैले यसलाई सकारात्मक रूपमै म यहाँको कुरालाई रेस्पोन्स गर्न सक्छु।
एमालेको 34औं सचिवालयको बैठकले कार्यविभाजनमा ठूलो हेरफेर गर्दा अध्यक्ष ओलीले आफू निकटलाई जिम्मेवारीको खात लगाउँदा अन्यलाई भने खाली हात नै पारिदिए। नेकपाको फुटपछि 10 भाइको ट्याग लागेका योगेश भट्टराईको दोहोर्याएर मन्त्री बन्ने सपना पनि ओलीकै कारण तुहिँदा मध्य प्रदेशको इन्चार्जबाट पनि हात धुनु पर्यो। पार्टी अध्यक्षसँग जुहारी खोज्दा भीमरावल घनश्याम भूषालकै हालत हुने डरले नेताहरू ओलीको खिलाफ बाहिर खुलेर बोल्न सक्दैनन्। आफ्नो राजनीतिक भविष्य नै दाउमा पर्ने भएले नेताहरू मौन बस्न बाध्य छन्। तर एमालेबाट ओलीको भाग लिएर वा बलमिचाइबाट नै किन नहोस् त्यसरी पन्छाएकाहरू ओलीलाई बदनाम गर्न वा अप्ठ्यारो पार्न तम्सिएका छन्।
नेतृत्वमा नीति छ, संविधानमा छ, संविधानले दिएको छ, बाटो दिएको छ र नीति बनाउन सकिन्छ। नेताहरू हुन् जसले भन्छन् बोल्छन्, योजना एउटा पनि बनाउँदैनन्। नेकपा एमाले भित्र सबै किसिमका व्यक्तिहरू छन्, काम गर्न सक्ने व्यक्ति छन्, विचार भएका व्यक्तिहरू छन्। तर कमरेड केपी ओलीले अहिलेसम्म नेपालमा समाजवाद निर्माण गर्नको निम्ति यसरी यसरी निर्माण गर्छु भनेर एउटा आर्टिकल लेख्नु भएको छ, तपाईँले पढ्नु भएको छ कहिले?
एमाले अध्यक्ष ओलीलाई अहिलेको अवस्थामा पार्टीभित्र कुनै पनि निर्णय गर्न त्यस्तो केही दबाब छैन। एमालेभित्र सर्वशक्तिमान नेता ओलीले जे भन्यो पार्टीमा त्यही नै सर्वसम्मत हुने गर्छ। ओलीको बोली नै पार्टीको विधान सरह हुने गर्छ, जसलाई ओली प्रवृत्तिको रूपमा टिप्पणी गर्ने गरिन्छ। तर अहिले ओलीलाई पहिलेको जस्तो सहज पनि छैन, जुन कुरा उनैले बताउने गरेका छन्। पार्टीको आन्तरिक लोकतन्त्र भन्दै पार्टीभित्र गुट उपगुट निर्माण गरेर उक्साउनेहरू बढेको भन्दै उनको असन्तुष्टि पोखिन थालेको छ। पार्टीभित्र गलत प्रवृत्ति र विसङ्गतिहरू देखिएको र यसले पक्ष र विपक्षमा पार्टीलाई दोहोर्याउन मद्दत गरेको ओलीको टिप्पणी छ। जालसेलको दायरा सानो हुने भएकाले गुट उपगुटको राजनीतिले कोही सफल हुन नसक्ने तर्क गर्दै ओली आफू विरुद्धको रणनीतिलाई परास्त गर्ने कोसिस गरिरहेका छन्।
गुटबन्दी गरेर, पक्ष विपक्ष गरेर, जालझेल गरेर कोही पनि सफल हुँदैन। जालझेलको दायरा सानो हुन्छ, सफलताको दायरा फराकिलो हुन्छ। जालझेलबाट एकछिन सफलता मिले जस्तो भए पनि सफलता मिल्दैन, त्यो सानो दायरामा झन् खुम्चिन्छ। किनभने जत्रै ठुलो भने पनि जाल भनेको समुद्र समेट्दैन, त्यसले जालले सिँगै तलाउ समेट्दैन, त्यो त एक छेउमा हान्ने हो। यो जाल भनेका पनि त्यस्तै एक छेउमा हान्ने चिज हो क्या, त्यो एक छेउतिर।
नेताहरूलाई गुट र उपगुटमा नलाग्न सन्देश दिने ओली आफै आफ्नालाई काखा र अरूलाई पाखा गर्ने प्रवृत्तिलाई छाड्न सकेका छैनन्, जसले गर्दा उनी आफै आफ्नो साख गुमाउँदैछन्। हिजो ओलीसँग नजिक भएकाहरू अझ भनौँ धर्मपुत्रकै संज्ञा पाएका गोकुल बाँसकोटा, महेश बस्नेत जस्ता नेताले पनि अहिले ओलीको गुणगान गाउन छाडेका छन्। आफ्ना प्रतिस्पर्धी र आलोचकलाई बाइकट गर्ने कार्यशैली र दम्बले सर्वशक्तिमान ओली पार्टीमा बिस्तारै कमजोर बन्दै गएका छन्। यसले उनी विरुद्धको विरोधी आवाज बलियो बन्ने सम्भावना बढ्न थालेको छ भने सङ्गठनात्मक रूपले बलियो एमाले आन्तरिक विवादमा फस्ने जोखिम बढ्दै गएको छ।
अब बाँकी समाचार। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बृहत वाम एकताका लागि पहल गर्ने प्रस्ताव पार्टी स्थायी समिति बैठकमा राख्नु भएको छ। 2 दिन जारी स्थायी समिति बैठकमा आज अध्यक्ष प्रचण्डले समाजवादी मोर्चासँगै बृहत वाम एकताका लागि पहल आवश्यक पर्ने प्रस्ताव गर्नुभएको हो। त्यसअघि पार्टीमा शुद्धिकरण अभियान चलाउने र एकताबद्ध बनाउने अध्यक्ष प्रचण्डले बताउनु भएको पार्टीका प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो।
पार्टीलाई सुदृढीकरण गर्नुपर्छ। जुन स्थिति, जुन परिस्थिति पेचिलो जटिल हुँदैछ, त्यो राष्ट्रियताको हिसाबले पनि, लोकतन्त्रका सम्बन्धमा पनि, त्यसै गरी जनताको जनजीविकाको सम्बन्धमा पनि जटिल हुँदैछ। त्यो जटिल परिस्थितिलाई का चुनौतीहरूलाई सामना गर्नका लागि चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ पार्टी नै सबल, सक्षम र सुदृढ हुनुपर्छ। त्यो सुदृढ गर्नका लागि शुद्धिकरण अभियान चलाउनुपर्छ। कहीँ न कहीँ हामी यो संसदीय परिपाटीबाट चाहिँ प्रदूषित भएका छौँ। त्यसबाट, त्यो प्रदूषणबाट आफूलाई चाहिँ मुक्त पार्नका लागि चाहिँ शुद्धिकरण अभियान चलाउनुपर्छ।
प्रवक्ता सापकोटाले पार्टीमा शुद्धिकरण अभियान चलाउने र नयाँ कार्यक्रमसहित जनतामा जाने अध्यक्ष प्रचण्डको जोड रहेको बताउनुभयो। प्रधानमन्त्रीका लागि सबैथोक गुमाएको नेकपा माओवादी सत्ताविहीन पार्टी पुनर्निर्माणमा अघि बढेको छ। फलत सदन र सडक जोड्नेदेखि जनताकोमै फर्कने रणनीतिमा लागेको माओवादीले पार्टीलाई समेत सक्रिय बनाएको छ, जसलाई लिएर आगामी निर्वाचन एक्लै लड्नेसम्मको आँटमा नेताहरू पुग्दा अवस्था त्यति सहज छ त? एक रिपोर्ट।
9 वर्षपछि विपक्षी कित्तामा पुगेको नेकपा माओवादी केन्द्र पार्टी पुनर्निर्माणका लागि तातेको छ। सत्ता गठबन्धन साना दल सक्ने खेलमा अघि बढेको तथा तत्काल सत्ता फिर्तीको सम्भावना कम हुँदा माओवादी यही समयमा संगठन चुस्त दुरुस्त पार्ने तयारीमा छ। फलत तत्काल सत्ताको जोडघटाउमा लाग्ने कि पार्टी पुनर्निर्माणमा लाग्ने भन्ने अलमलबाट पार्टी माथि उठेको छ भने आगामी निर्वाचनमा एक्लै लड्ने अवस्थाको पार्टी बनाउने नेताहरूले बताउन थालेका छन्। जहाँ आफ्ना नेताहरूकै दबावका कारण तत्काल सत्ताको जोडघटाउमा नलाग्ने निष्कर्षमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुग्दा माओवादी आवश्यक परे प्रतिपक्षको मोर्चा बनाएर संसद र सडकबाट दबावमूलक कार्यक्रम गर्ने तयारीमा समेत देखिन्छ। यता माओवादीले यही साता केन्द्रीय पदाधिकारी स्थायी समिति बैठक र कोशी प्रदेश स्तरीय भेला एवं प्रशिक्षण राखेको छ। अर्थात् यसअघि प्रचण्डले सबै पदाधिकारी सदस्यको कुरा सुन्न 5 दिनसम्म बैठक राख्दा स्थायी समिति बैठक जारी छ, जुन बैठकमा पछिल्लो राजनीतिक विकसित घटनाक्रमबारे ब्रिफिङ, वैचारिक राजनीतिक साङ्गठनिक परिस्थिति र कार्यभारलाई एजेन्डा बनाइनेछ। जुन बैठकमा जनपरिचालन, संगठन निर्माण र विस्तारका बारेमा पनि छलफल हुने बताइएको छ। अब माओवादीले समीक्षा गर्दै आगामी कार्ययोजनाका बारेमा निर्णय लिनेछ। यो सँगै केन्द्रीय कमिटिको बैठक राखेर जनतामा फर्किने माओवादीको योजना छ, जसका लागि आफ्नो नेतृत्वको सरकारले सुरु गरेको सुशासन, सामाजिक न्यायका मुद्दा लिएर जनता समक्ष जाने कार्यक्रम बनाउने तयारीमा माओवादी छ। त्यो बाहेक संविधान संशोधनका नाममा समानुपातिक समावेशितामाथि प्रश्न उठेको भाष्य निर्माणमा समेत लागेको माओवादी साना दल सकाउने ठूला दलको तयारीलाई समेत मसला बनाउने प्रयत्नमा छ, जसले सङ्गठनदेखि मुद्दामा समेत कमजोर बन्दै गएको आफ्नो पार्टीको हैसियत सुध्रिने आशामा माओवादी नेताहरू देखिन्छन्।
पार्टीलाई सुदृढीकरण गर्नुपर्छ र कहीँ न कहीँ हामी यो संसदीय परिपाटीबाट चाहिँ प्रदूषित भएका छौँ। त्यसबाट, त्यो प्रदूषणबाट आफूलाई चाहिँ मुक्त पार्नका लागि चाहिँ शुद्धिकरण अभियान चलाउनुपर्छ र सदन र सडकलाई जोड्ने। र फेरि पहिले पनि मैले भनिसकेको छु, आज जोड्दाखेरि स्पष्ट नीति योजना कार्यक्रमसहित जनतामा चाहिँ नयाँ कार्यक्रमसहित जनतामा जानुपर्छ भन्ने कुरा जोड दिएर राख्नुभएको छ।
2079को आम निर्वाचनपछि फरक फरक गठबन्धन बनाएर सरकारको नेतृत्वमा रहँदा माओवादीको संगठन अस्तव्यस्त बनेको थियो। अध्यक्ष दाहालसहित नेताहरू सङ्घ र प्रदेशको सत्तामै केन्द्रित भए। असार तेस्रो साता काङ्ग्रेस र एमाले बीच नयाँ गठबन्धन बनेपछि मात्र माओवादीको पार्टी निर्माणमा ध्यान सोझिएको हो, जसलाई कतिपयले सत्ताविहीनताले हताश नेता कार्यकर्तालाई आशा भर्ने रणनीतिका रूपमा मात्रै विश्लेषण समेत गरेका छन्।
विपक्षीमा समेटिएको धेरै पछिसम्म सत्तामै फिर्ने प्रचण्डको प्रयासले समेत यसलाई बल पुर्याउँदा न त पूर्व माओवादी घटक एक हुने अवस्था छ, न त विपक्षीको मोर्चा नै बन्न सक्ने अवस्था छ। त्यस्तै टीआरसी जस्ता जस लिन सकिने मुद्दा समेत एमाले काङ्ग्रेसकै पोल्टामा पुग्दा 2084 सालमा एक्लै निर्वाचनमा उत्रने हो भने माओवादीले गत चुनावमा प्रत्यक्षतर्फ जितेका 18 सिटको आधा पनि जोगाउन सक्ने देखिँदैन। अर्थात् विघटनको मुखमा पुगेको माओवादी अब कुनै हालतमा पूर्व अवस्थामा नफर्कने दाबीलाई नै यसले बल पुर्याउँदा जातीय, वर्गीय, क्षेत्रीय वा अन्य सबै नारा माओवादीका लागि सत्तामा पुग्ने सिँढी बाहेक केही होइन भन्ने पटक पटक प्रमाणित भइसकेको छ।
अहिले थ्रेट भयो, थ्रेट अनि जसलाई थ्रेट भयो तिनीहरू एकछिन एक ठाउँमा आउने भने जस्तो त्यो फरक चिज हो। त्यसले चाहिँ अलिकति त्यो खालको इन्भाइरोमेन्ट चाहिँ भएको जस्तो त्यो आर्टिफिसियल इन्भाइरोमेन्ट देखिन सक्छ। तर मलाई लाग्दैन अब फेरि उहाँहरू एक भएर त्यसले कन्सोलिडेट गरेर अनि त्यसले चाहिँ एउटा फेरि नयाँ मुभमेन्ट ल्याएर अथवा नयाँ हुम ल्याएर फेरि इस्टाब्लिस होला जस्तो मलाई लाग्दैन।
हुन त माओवादीले यसअघि नै रिब्रान्डिङको आवश्यकता महसुस गरिसकेको थियो। त्यही कारण नामदेखि झन्डा र चुनाव चिन्ह फेर्ने सम्मका बहस समेत चलेका थिए, जहाँ डाक्टर बाबुराम भट्टराईले त 2073 सालमै द्वन्द्वकालीन संरचना भएको माओवादीको दिन सकिएको भन्दै नयाँ बाटो नै अँगालेका थिए। तर यतिका बहस र चर्चाका बीच समेत नचेतेका प्रचण्ड र माओवादी पार्टी सुधारिनुपर्ने बिन्दुभन्दा धेरै तल आइसकेको छ, जहाँ ठुला दल नै एक ठाउँमा उभिएको अहिलेको अवस्थामा उनीहरूको प्रयास डुब्न लागेकोलाई सिन्काको सहाराभन्दा माथि हुने सम्भावना छैन।
गृहमन्त्री रमेश लेखकले द्वन्द्वकालमा भएका बलात्कारका घटनाका दोषीलाई सजायमा कुनै छुट नहुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा गृहमन्त्री लेखकले बलात्कार घटनामा दोषीलाई सजाय कम गर्दा समाजमा राम्रो सन्देश नजाने बताउनुभयो। गृहमन्त्री लेखकले संक्रमणकालीन न्यायसँग सम्बन्धित कानून कार्यान्वयनमा निकै ठूलो चुनौती रहेको भन्दै सबै पीडितहरूलाई संवाद गरेर एकै ठाउँमा उभिन आग्रह गर्नुभएको हो। कार्यक्रममा नेकपा एमालेका नेता तथा पूर्व कानून मन्त्री अग्नि खरेलले पीडितले आफूले त्यागेको देशले प्रतिफल पाएको सम्झेर द्वन्द्वको आलो घाउ बिर्सनु पर्नेमा जोड दिनुभयो। 2/3 बहुमतसहित सत्तामा रहेका एमाले काङ्ग्रेस साना दल तह लगाउने दाउमा छन्। त्यसका लागि थ्रेसहोल्डको सीमा बढाउने प्रयत्नका लागि दुई ठूला दल पार्टीको समेत राष्ट्रिय र क्षेत्रीय गरेर वर्गीकरणको तयारीमा छन्, जसले साना दल तर्साउँदा यो सम्भव छ त? एक रिपोर्ट।
संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले साना दल तह लगाउने बाटोमा अग्रसर देखिन्छन्। राजनीतिक स्थिरता र संविधान संशोधनको एजेन्डासहित सरकारमा गएका उनीहरू निर्वाचन दल सम्बन्धी ऐनमा व्यापक संशोधन गर्ने तयारीमा छन्। नेकपा माओवादी विपक्षमा पुग्दै गर्दा गरेको शङ्कालाई नै बल पुर्याउने गरी उनीहरू थ्रेसहोल्ड बढाउनेदेखि दलको वर्गीकरणसम्मको तयारीमा लागेका हुन्, जसले थ्रेसहोल्ड कटाउन साना दलहरूलाई मुस्किल पर्नेछ भने त्यसको लाभ राष्ट्रिय दललाई मिल्नेछ। अहिलेको निर्वाचन प्रणालीबाट कुनै एक दलको स्पष्ट बहुमत आउने सम्भावना कम छ। फलत सत्ता गठबन्धन फेरबदल भइरहँदा निर्वाचन प्रणाली नै संशोधन गरी स्थायित्वतर्फ जानुपर्ने दुई ठूला दलका नेताहरूको भनाई रहँदै आएको छ। जहाँ एमालेका महासचिव शङ्कर पोखरेल त दुई दलीय राजनीतिको वकालतमै उत्रिँदा राष्ट्रिय दल हुनका लागि 77वटै जिल्ला, 7 प्रदेश र 753वटै स्थानीय तहमा संगठन संरचना हुनुपर्ने, गठबन्धन गर्न नपाइने जस्ता व्यवस्था ऐनमा गर्न लागि हो। जहाँ संविधान संशोधन गरेर प्रदेश र प्रतिनिधि सभामा थोरै दलको प्रतिनिधित्व गराउने, समानुपातिक प्रणाली हटाएर प्रतिनिधि र प्रदेश सभालाई प्रत्यक्ष मात्र बनाउने समझदारी उनीहरूले गरेका छन्। तर त्यसका लागि संविधान संशोधन गर्नुपर्ने झन्झट रहँदा निर्वाचन ऐन मार्फत आफ्नो उद्देश्य पूरा गर्न ठूला दल लागि पर्दा निर्वाचन आयोगको एक कार्यदल यसमा खटिएको छ, जसमा राष्ट्रिय र क्षेत्रीय वा प्रादेशिक भनेर छुट्याउने तयारी छ भने थ्रेसहोल्ड 10% पुर्याउने त एमालेका महासचिवले सार्वजनिक रूपमै बोल्दै आएका छन्। यद्यपि एमालेकै नेताहरूले यो पार्टीको निर्णय नभएको बताउँदा साना दललाई मुस्किल पर्ने किसिमकै थ्रेसहोल्डको व्यवस्था हुने भने पक्का छ।
परिवर्तनलाई संस्थागत गर्दाखेरि जुन प्रकारको संरचना बनायौँ वा प्रणाली स्थापित गऱ्यौँ त्यसभित्र केही कमजोरीहरू रहे, जसका कारणले गर्दाखेरि चाहिँ धेरै राजनीतिक दलहरू अस्तित्वमा रहने स्थिति बन्यो। मिश्रित चुनाव प्रणाली, अत्यन्त न्यूनतम थ्रेसहोल्ड, शासन व्यवस्थाको लोकतन्त्रको एउटा कमजोरीका रूपमा रह्यो। तब युरोपका मुलुकहरूमा जहाँ मिश्रित चुनाव प्रणाली छ थ्रेसहोल्ड 10% छ, जसलाई लोकतन्त्र नै मानिन्छ।
यता नेपाली कांग्रेसका नेताहरूले आफ्नो पार्टीले दुई दलीय व्यवस्था नस्वीकार्ने बताइसकेका छन्। त्यस्तै कांग्रेस एमाले मिलेर दुई पार्टी सिस्टममा देशलाई लैजान खोजे प्रतिवाद गर्ने मुडमा साना दल देखिएका छन्। फलत यो कदम चाल्दा माओवादीदेखि मधेस केन्द्रित र अन्य दल समेत यसले प्रभावित पार्ने हुँदा प्रतिपक्षी कित्ता एकीकृत हुने खतरा समेत सरकारलाई रहनेछ। बरु पुष्पकमल दाहाल प्रचण्ड जस्ता नेतालाई शक्ति आर्जनको बाटो भन्दा जनमतलाई प्रतिशतमा नाप्न नहुने बहस समेत छ। त्यस्तै प्रचण्डले नै दावी गर्दै आएको जस्तो ठूला दल मिलेर अधिनायकवादतर्फ देशलाई लान खोजेको आरोपलाई समेत बल पुग्ने भएकैले यो संशोधन त्यति सहज भने देखिँदैन। जहाँ 10% नै थ्रेसहोल्ड राख्ने तयारी भए यो विश्वमै ठूलो थ्रेसहोल्डको व्यवस्था समेत हुनेछ। तर मुख्यतया ऐनमा निर्वाचनमा गठबन्धन गर्न नपाइने विषयलाई समेत समेटिने तयारी छ, जसले माओवादी जस्ता पार्टीलाई अर्को दलले बोक्ने हो कि भन्ने एमाले कांग्रेसले शङ्का हट्नेछ। फलत कांग्रेस पनि यसैको बाटोमा हिँड्ने त होइन भन्ने डरमा भने साना दल छन्। जहाँ नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमै चुनाव अघि गठबन्धन नगर्ने एमालेको ऐक्यबद्धताको विषय उठेपछि यो डरलाई बल पुगेको हो।
सरकारमै रहेका दलहरूबाट समावेशितामाथि, समावेशी लोकतन्त्रमाथि प्रहार भइरहेको छ। अनि राजनीतिक स्थिरताका लागि थ्रेसहोल्ड बढाउने। अब म उहाँहरूलाई एउटा प्रश्न गर्छु, 2007 सालदेखि 17 सालमा आइपुग्दाखेरि 10 वर्षमा 12-13 पटक सरकार बदलियो, के त्यो सङ्घीयताले गर्दा भएको हो?
हुन त थ्रेसहोल्डका कारण लोकतन्त्र खुम्चिने बहस समेत छ। निश्चित प्रतिशत नल्याएकै कारण लाखौं भोट खेर जाने गरेका उदाहरणका बीच यसैका कारण नयाँ शक्ति जन्मिन रोक्ने तर्कमा समेत दम छैन। तर अहिले सबैभन्दा बहस भएको विषय नै निर्वाचन प्रणालीमाथिको प्रश्न हो भने संविधान संशोधन तत्काल सम्भव देखिएको छैन। त्यसमा प्रचण्डले उठाएको अस्थिर संसदको फाइदा र नयाँ भनिएका दलहरूप्रति समेत आम नागरिकको निराशाले ठूला दलहरू त्यसको फाइदा उठाउन सफल नहोलान् भन्न सकिँदैन।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो साता देशभर डेंगी र हैजाका संक्रमितको संख्या बढेको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार डेंगी संक्रमितको संख्यामा 3084 जना पुगेको छ, जसमा 5 दिन यता मात्रै 700 बढी संक्रमित भेटिएका छन्। यही साउन 21 गते 2365 जनामा डेंगी संक्रमण पुष्टि भएको थियो। यो संख्या हिजोसम्म 3084 रहेको महाशाखाले जनाएको छ। संक्रमणको दर बढेसँगै चिकित्सकहरूले घर वरिपरि सरसफाई गर्न सुझाएका छन्। यस्तै महाशाखाका अनुसार हैजाका बिरामीको संख्या 47 पुगेको छ। 3 वर्ष नेपाली सेनाको नेतृत्व गरेका प्रधान सेनापति प्रभुराम शर्माले अवकाश पाउँदैछन्। अवकाश पाउनु एक महिना अघि बिदा बस्ने परम्परा अनुसार उनी शुक्रबारदेखि जङ्गी अड्डा आउने छैनन्। कस्तो रह्यो त उनको 3 वर्षको कार्यकाल? एक रिपोर्ट।
झण्डै 94,000 फौजको कमान्ड सम्हालेका प्रधान सेनापति प्रभुराम शर्मा 41 वर्षीय सैनिक जीवनबाट अवकाशको मुखमा छन्। 2078मा मुलुकको 44औं प्रधान सेनापतिमा नियुक्त शर्माले आफ्नो कार्यकाल 3 वर्ष पूरा भएकै दिन बिहिबार कमान्ड हस्तान्तरण गरेर शुक्रबारदेखि बिदा बसेका छन्। नेपाली सेनाको कमान्ड कामु प्रधान सेनापति अशोक राज सिग्देललाई बुझ बुझारत गरेका हुन्। पदावधि सकिनु एक महिना अघि नै बिदा बस्ने सेनाको अभ्यास अनुसार उनी साउन 25 गतेदेखि जङ्गी अड्डा जाने छैनन्। शर्मा 3 वर्ष कार्यकाल पूरा गरेर आउँदो भदौमा सेवानिवृत्त हुँदैछन्। राणा, थापा, पाण्डे, बस्नेत, गुरुङ समुदायपछि ब्राह्मण समुदायबाट सैनिक संगठन हाँक्ने पहिलो प्रधान सेनापतिको खिताब आफ्नो नाममा दर्ज गराएर इतिहास रचेका शर्माले 3 वर्ष कार्यकालमा ऐतिहासिक काम भने केही गर्न सकेनन्। उल्टो सैनिक संगठन र सैनिक जवानको मनोबलमा धमिरा लगाएर उनी विदा भएका छन्। केही राम्रा निर्णयहरू गरे पनि उनी विगतका प्रधान सेनापति सरह विवाद रहित भने बन्न सकेनन्। सेनाभित्रको राजनीतिले विवादित प्रधान सेनापति शर्मा। राजनैतिक हस्तक्षेप बिना नेतृत्व हस्तान्तरण हुने एकमात्र संगठनको छवि बनाएको नेपाली सेना पछिल्लो समय चरणबद्ध ढंगले राजनैतिक हस्तक्षेपको शिकार भइरहेको छ। पहिलो, नागरिकता र शैक्षिक प्रमाणपत्रमा खुलेआम जन्ममिति कृत्य गरेको प्रमाण छत्ताछुल्ल भएका पात्र अशोक राज सिग्देललाई आफ्नो उत्तराधिकारी बनाए।
सिग्देललाई महारथी बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको हटलाई मिडियादेखि संसदसम्म कृत्य कागज सच्याउन सक्रिय सिग्देललाई प्रधान सेनापति शर्माले 2080 मङ्सिर 29 गते रथीको दर्जानी लगाइदिएका थिए। अशोकराज सिग्देललाई प्रधान सेनापति बनाउन पहुँचवाला नेता र सत्तालाई प्रभाव पार्न भएका दौडधुप छताछुल्ल छ। अर्को शान्ति सेनामा सेनाको संख्या बढोत्तरी गरेर सकारात्मक सन्देश प्रवाह गरे पनि गत जेठमा संयुक्त राष्ट्रसङ्घ युएनले सैनिक सल्लाहकार मिलिटरी एडभाइजरी मिलार्ड पदका लागि उम्मेदवारी दिन नेपाललाई गरेको आग्रह अस्वीकार गर्दा प्रधान सेनापति आलोचित हुनु पर्यो। नेपालले सैनिक सल्लाहकारमा उम्मेदवारी दिन आग्रह गरे पनि सैनिक प्रमुख प्रभुराम शर्मा र रक्षा मन्त्रालयले अवसरका रूपमा लिएनन्। ठेक्कापट्टा र व्यापारिक गतिविधिमै व्यस्त भएपछि सेनाको औचित्यमाथि नै प्रश्न उठिरहेका बेला शर्माले त्यसलाई चिर्न सकेनन्। बरु उल्टै सेनाको आकारमा प्रश्न उठाउनेलाई जङ्गी अड्डादेखि संसदीय समितिमा समेत सातो लिने काम गरे।
डिपिआर पास हुँदाखेरि हजुर 76 सालमा पास भयो हो, त्यसपछि मात्रै हामीले काम सुरु गरे हो। यो पनि हजुरहरूले हेरिदिनु पर्यो। 74 साल 74 साल भनेर मात्रै हजुरहरूलाई थाहा छ, काम के भएको थियो के पनि एउटा रुख पनि काटेको थिएन, एउटा ट्र्याक पनि खोलिएको थिएन।
2080 असार 5 गते रासोपा सांसद डाक्टर स्वर्णिम वाग्लेले सदनमा सेनाको आकार घटाउनु पर्ने बताएपछि लगत्तै शब्द नै फिर्ता गर्न बाध्य पारियो।
द्वन्द्व अगाडि 45,000को सेनालाई 90,000 पुर्याइयो। श्रीलङ्काले धान्न नसकेर एकैचोटि एक तिहाईमा चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने।
काठमाडौँ तराई मधेस द्रुतमार्ग कर्णाली कोरिडोर बाराको जितपुरमा peace keeping logistic operation centre, छाउनीको वीरेन्द्र अस्पतालमा मास क्याजुअल्टी ट्रिटमेन्ट सेन्टर सञ्चालन गरिरहेको सेनाले आलोचना खेपेरै हेटौँडा कपडा उद्योगदेखि बुटवल धागो कारखानासम्म नजर लगाइरहेको छ। काङ्ग्रेस निकट प्रधान सेनापति शर्माले आफ्नो कार्यकालमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका सबै निर्णय उल्टाउन भ्याए। 2077 फागुन 20 गते ओली नेतृत्वको मन्त्री परिषदले गरेको नेपाली सेनाको साङ्गठनिक संरचना 3+1 को कमान्ड अवधारणा नै उल्टाइदिए। आफैले हुर्काएका कमान्ड संरचनालाई शर्माले 2079 भदौमा सेनालाई पृतना संरचनामै फर्काइदिए। नेपाली सेनाले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी हुन पठाएको पत्रमा पनि सेना प्रमुख प्रभुराम शर्माले केपी ओलीमाथि नै दोषारोपण गरेका थिए। सेनाको नेतृत्व सम्हालेपछि प्रधान सेनापति शर्माले सम्पत्ति विवरण सार्वजनिक गर्ने विषयलाई निरन्तरता दिए। सेनालाई कमान्डबाट पृतनामा फर्काए। प्रधान सेनापति शर्माकै पालामा नेपाल संयुक्त राष्ट्रसङ्घका लागि सबैभन्दा धेरै शान्ति सैनिक पठाउने देश बन्यो। संयुक्त राष्ट्रसङ्घको डिपार्टमेन्ट अफ पिस किपिङ अपरेसन्समा नेपाल सबैभन्दा धेरै शान्ति सेना उपलब्ध गराउने मुलुकमा परेको छ। प्रधान सेनापति शर्माको कार्यकालमा दुई उपरथीको खुबै चर्चा रह्यो। शर्मापछि प्रधान सेनापति बन्ने लाइनमा रहेका ताराध्वज पाण्डे र प्रेमबहादुर शाही दुवै उपरथी जागिरबाट हात धुन बाध्य भए। शाही त प्रभुरामको कार्यकालमै सैनिक हिरासतसम्म बस्नु पर्यो। उमेर विवादकै कारण शाही र सेनाको लडाईँ सर्वोच्चसम्म पुगेको थियो। शर्माको 3 वर्षे कार्यकालमा सैनिक सङ्गठन सुदृढ गर्ने र सेनालाई व्यावसायिक बनाउने विषयमा उनले खासै केही गर्न सकेनन्। तल्लो दर्जाका सैनिकमा उनले आशातीत उत्साह थप्न सकेनन्। यद्यपि केही विवाद र केही चर्चामै उनको 3 वर्षे कार्यकाल पूरा हुन पुग्यो।
अब बाँकी समाचार। अविरल वर्षासँगै पहिरो जाँदा बाजुरामा 4 जना घाइते भएका छन्। हिमाली गाउँपालिका 3 बौडी स्थित गोरु खर्कमा आज बिहान पहिरो गएको थियो। पहिरोमा परी प्रेमकला बुढा, ललिता बुढा, अगौठी रोकाया र हंस बुढा घाइते भएका थिए। वडाध्यक्ष मंगल बुढाका अनुसार 30 परिवारको बसोबास रहेको सो ठाउँमा पशु चौपाया पनि पुरिएको बताइएको छ। पहिरोबाट प्रभावित भएका पीडितको उद्धारका लागि प्रहरीको टोली घटनास्थलतर्फ पुगेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको समर्थनमा र्याली निकालेका युवक र नेपाल प्रहरीबीच माइतीघरमा झडप भएको छ। माइतीघरबाट सुरु भएको र्याली आर्ट काउन्सिलबाट फर्किएर पुनः माइतीघरको छेउमा आएर बीच बाटोमै बसेपछि प्रहरीले हटाउन खोज्दा झडप भएको हो। झडपपछि प्रहरीले केही प्रदर्शनकारीलाई पक्राउ गरेको छ। ठूला उद्योगलाई बिजुलीको महसुल छुट दिने चलखेल सरकारले गरेको भन्दै प्रदर्शनकारीले सरकारको विरोध गरेका हुन्। सरकारले डेडिकेटेड फिडरबाट लाइन दिने 240 ग्राहकमध्ये अस्पताल लगायतका 56 ग्राहकलाई छुट दिएको थियो।
प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा झुला महोत्सव सुरु भएको छ। चर्चित संस्कृति र पर्वमध्ये पर्ने झुलन उत्सवमा जनकपुरका मठ मन्दिरहरू सङ्गीतमय बनेका छन्। झुलन उत्सवमा सहभागी हुन नेपाल र सीमावर्ती भारतबाट हजारौंको संख्यामा श्रद्धालुहरू जनकपुर पुगेका छन्। मिथिला क्षेत्रमा रहेको मठ मन्दिर र कुटीहरूमा आयोजना भइरहेको झुला उत्सवमा गाइने धार्मिक गीत सङ्गीतले सबैलाई मन्त्रमुग्ध बनाइरहेको छ। जनकपुर र आसपासका प्रत्येक मठ मन्दिरमा झुलाका लागि सिंहासन निर्माण गरी सजाइएको गद्दीमा राम सीताको मूर्ति राखी झुलाउने परम्परा रहेको छ। मिथिलाको संस्कृति पर्वको रूपमा चिनिने झुला उत्सव साउन तृतीयादेखि पूर्णिमासम्म मनाइन्छ।
अब पालो आर्थिक समाचारको। धनुषामा आँपको बगैँचा मासेर सौर्य प्लान्ट स्थापनाको तयारी गरेपछि किसान विरोधमा उत्रिएका छन्। किसानले सोलर प्लान्टका लागि अन्यन्त्र खाली जग्गा खोज्न भन्दै आँप खेती फाँडेर सोलर प्लान्ट राख्न खोजे आन्दोलन गर्ने चेतावनी दिएका हुन्। एक रिपोर्ट।
किसानको आय स्रोत नै मासिने गरी निजी कम्पनीले सोलर प्लान्टको नाममा सयौं बिघा आँपको बगैँचा फाड्न खोजेपछि धनुषामा स्थानीय आक्रोशित भएका छन्। धनुषामा आँपको बगैँचा मासेर सौर्य प्लान्ट स्थापनाको तयारी थालिएपछि किसानले विरोध सुरु गरेका हुन्। धनुषाको बटेश्वर गाउँपालिका 1 चित्रपुरमा 80 बिघा क्षेत्रफलमा लगाइएको आँपको बगैँचा फडानी गरेर सौर्य प्लान्ट स्थापनाको तयारी गरिएपछि किसानले आन्दोलनको चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिका 32 जडीबुटी स्थित चन्दादेवी सोलर प्रालीले आँप पकेट क्षेत्रमा सौर्य प्लान्ट स्थापनाको काम अगाडि बढाउने तयारी गरेको हो। 50 मेगावाट सौर्य विद्युत उत्पादन गर्ने प्लान्ट स्थापनाका लागि 12 जना किसानसँग 16 बिघा जग्गा 30 वर्षका लागि भाडामा लिने सम्झौता गरिसकेको अवस्थामा स्थानीयहरूले विरोध जनाएका हुन्। उक्त कम्पनीले असार 29मा किसानसँग गरेको सम्झौतामा वार्षिक प्रति कट्ठा 8,000 रुपैयाँ र प्रत्येक 2 वर्षमा 10% भाडा वृद्धि गर्ने उल्लेख छ।
सोलर प्लान्टको लागि पहिलादेखि मलाई केही जानकारी थिएन। एकाएक एक दिन तपाईँको लवकुश चोकमा किसानहरूको भेला भइयो। त्यो भेलामा मलाई पनि बोलाइयो र प्लान्ट राख्ने जुन हाम्रो प्राविधिक साथीहरू आउनु भएको थियो, उहाँहरूले किसानहरूलाई आफ्नो प्लान्टको बारेमा सारा जानकारी दिलाउनु भयो र दिलाइसकेपछि उहाँहरूले सहमति गर्नुभयो।
आँप खेती फडानी गरेर सोलर प्लान्ट स्थापना गर्ने विषयमा किसान विभाजित छन्। कुनै वर्ष आँपबाट क्षति भोग्दा सरकारले राहत नदिएको भन्दै कतिपय किसान सोलर प्लान्ट स्थापनाका लागि जग्गा दिनु बाध्यता रहेको बताउँछन्। त्यसैले केही किसान चन्दादेवी पकेट क्षेत्रमा आँप खेती फाँडेर सोलर प्लान्ट स्थापना गर्नु खेदजनक रहेको भन्दै यसलाई रोक्नुपर्ने बताउँछन्। आफूहरूको आश्रय नै आँप रहेकाले बगैँचा फडानी गर्न नदिने किसानको अडान छ। उनीहरूले सोलर प्लान्टका लागि अन्यत्र खाली जग्गा खोज्न सकिने भन्दै सोलर प्लान्ट राख्न खोजे आन्दोलन गर्ने चेतावनी दिए।
कोनो प्लान्टवला सब अबै छै, किछु कहि दै छै, बात से मन भरि दै छै, लेकिन हमरा सबके किसानके सन्तुष्टि नहि छै कि ई हमरा सबके ई आमे गाछी से प्रॉफिट है। ई अपनेके प्लान्ट बैठौतै, ओ अपनेके की करतै पछाड़ी नहि करतै, ओहि प्रति हमरा सबके विश्वास नहि है। हम अपने सबसे ई आग्रह करब कि वास्तवमे ई गाछी हमरा सबके नहि उगतै, हमरा सबके ओ धान मकई ओहि फसल से ई फसल हमरा ठीक छै।
अर्का किसान विनोद कुमार सिंहले सो स्थानमा सोलर प्लान्ट खोल्ने वा नखोल्ने भन्ने विषयमा गहन छलफल हुनु आवश्यक रहेको बताए। प्लान्ट स्थापना हुँदा गाउँ तथा वरपरको वातावरणमा असर नगर्ने निश्चित भएपछि मात्रै त्यसको काम अगाडि बढाउन सकिने उनको भनाइ छ।
हमरा जेना लागैए कि प्लांट जे अभी एहि चित्रपुरके मे एकटा जे प्रस्ताव भेल छै, एहिमे हमरा जेना लागैए कि कनिक एहिके बृहत रूपसँ कनिक छलफल कयल करऽके आवश्यकता छै। कैला तऽ आब कुछ कृषक सबके कुछ लोभ दऽ के है ने एहिके एकटा भविष्यके भावी पीढ़ीके लेल भी एहिमे एकटा वातावरणमे कुछ एकर असर नहि पड़े है ना, ओहि चीजमे भी ध्यान दऽ के एहिके लेल एकटा बृहत योजना, एकटा बृहत छलफल होनाइ जरूरी छै।
उक्त क्षेत्रमा वर्षेनी लाखौं रुपैयाँको आँप बिक्री भइरहेको छ। जल्दादेवी सोलर प्रालीले भने अन्यन्त्र जग्गा नपाएकाले सो स्थानमा प्लान्ट स्थापना गर्न लागेको स्पष्ट पारेको छ। तर उक्त जग्गा दिने विषयमा किसानहरू नै विभाजित हुँदा सोलर प्राली रणभुल्लमा परेको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। ब्राजिलमा यात्रुवाहक जहाज दुर्घटना हुँदा 61 जनाको मृत्यु भएको छ। हिजो ब्राजिलको साओ पाउलो नजिक बेहेन्डो सहरमा बोयोपास एयरलाइन्सको ATR 72 जहाज दुर्घटना हुँदा त्यसमा सवार सबै यात्रुको मृत्यु भएको हो। जहाजमा 57 यात्रु र चालक दलका 4 सदस्य रहेको एयरलाइन्सलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। समाचार संस्था रोइटर्सका अनुसार विमान पाराना राज्यको कोस्केवेलबाट साओ पाउलोको अन्तर्राष्ट्रिय विमानस्थल जाँदै गरेको थियो। साओ पाउलोबाट लगभग 80 किलोमिटर उत्तर पश्चिम बेन्हेन्डो सहर स्थित एउटा घर नजिकै जहाज खसेर दुर्घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भाले पीडित परिवारप्रति संवेदना व्यक्त गरेका छन्। साओ पाउलो राज्यका गभर्नर टार्सिसियो गोम्स डे फ्रेटासले 3 दिनको शोकको घोषणा समेत गरेका छन्। बंगलादेशमा विद्यार्थीहरूको आन्दोलन अझै मत्थर भएको छैन। प्रदर्शन चर्किएपछि शनिबार प्रधान न्यायाधीश हसन सहित 5 न्यायाधीशले राजीनामा दिएका छन्। विद्यार्थीको भिडले सर्वोच्च अदालत नै घेराउ गरेर तोडफोड गर्न खोजेपछि राजीनामा दिन उनीहरू बाध्य भएका हुन्। बंगलादेश घटनाको बर्बरताले विश्वलाई आतंकित पारिरहेका बेला आन्दोलन अझै मत्थर भएको छैन। अन्तरिम सरकार गठन भइसक्दा पनि प्रदर्शन रोकिएको छैन। हिन्दू माथिको आक्रमण जारी रहेका बेला 24 घण्टामा थप उटलफेर भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार ज्यान बचाउन बंगलादेश छाडेर भागेकी अपदस्थ प्रधानमन्त्री शेख हसिनाले राजीनामा नदिने खुलिएको छ। बंगलादेश घटनाको बर्बरताले विश्वलाई आतंकित पारिरहेका बेला आन्दोलन अझै मत्थर भएको छैन। अन्तरिम सरकार गठन भइसक्दा पनि प्रदर्शन रोकिएको छैन। हिन्दूमाथिको आक्रमण जारी रहेका बेला 24 घण्टामा थप उटलफेर भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार ज्यान बचाउन बंगलादेश छाडेर भागेकी अपदस्थ प्रधानमन्त्री शेख हसिनाले राजीनामा नदिएको खुलेको छ। यसले फेरि आन्दोलनको आधी चलिरहेको बंगलादेश घटनामा नयाँ ट्विस्ट ल्याएको छ। हसिनाका छोरा सजीव वाजेदले आफ्नी आमाले राजीनामा नदिएको र छिट्टै आमासँग बंगलादेशको राजनीतिमा फर्किने उद्घोष गरेका छन्। उनले प्रजातन्त्र पुनर्स्थापनाका लागि बीएनपी पार्टीसँग सहकार्य गरेर आफू काम गर्न इच्छुक रहेको बताएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। गत हप्ता बंगलादेशमा सरकार विरोधी प्रदर्शनले उग्र रूप लिएपछि ज्यान जोगाउन हसिना भारत भागेकी थिइन्। उनका छोरा वाजेदले प्रदर्शनले उग्र रूप लिएपछि आमाले राजीनामा दिने योजना बनाएको, तर प्रदर्शनकारीहरूको भिड हुलदङ्गा हुँदै गणभवनमा छिरेपछि राजीनामा नदिँदै निस्किएको दावी गरेका छन्। संविधान अनुसार हसिना अझै बंगलादेशको प्रधानमन्त्री नै रहेको छोराको जिकिर छ। यति मात्र होइन, उनले आफू अदालतको कटघरामा उभिन थुप्रै प्रमाण रहेको समेत बताएका छन्। उनले राष्ट्रपतिले सेना प्रमुख र विपक्षी दलहरूसँगको परामर्शमा संसद विघटन र प्रधानमन्त्रीले औपचारिक रूपमा राजीनामा नदिएर कामचलाउ सरकार गठन विरुद्ध छिट्टै अदालतमा चुनौती दिने चेतावनी दिएका छन्। वाजेदले हसिना नेतृत्वको अवामी लीग पार्टीले आउने चुनाव लड्ने बताएका छन्। यसले फेरि हसिना छोरासँगै सक्रिय राजनीतिमा फर्किने र पुनः प्रधानमन्त्री पद हत्याउने दाउमा रहेको विश्लेषण सुरु भएको छ।
उनले चुनावको घोषणा हुने बित्तिकै आमासँग देश फर्कने र बदला लिने बाचा गरेका छन्। 3 महिनाभित्र चुनाव सम्पन्न गरिसक्ने बताएका वाजेदले आफ्नो पार्टी अवामी लीग सत्तामा आउने विश्वास व्यक्त गरेका छन्। छोरा वाजेदले आफ्नी आमाको सरकारको पतनका लागि देशका जनताको समूह र आईएसआईको षड्यन्त्रलाई दोष दिए। उनले आफ्नी आमाको ज्यान जोगाएकोमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीप्रति कृतज्ञता व्यक्त गरे। पश्चिमा राष्ट्रहरूले शेख हसिनाको भिसा रद्द गरेको वा कुनै देशमा राजनीतिक शरण मागेको भन्ने कुरालाई पनि उनले अस्वीकार गरेका छन्। बंगलादेशमा आन्दोलनको आधी अझै साम्य भएको छैन। सत्ता हातमा लिएका विद्यार्थीले अहिले छानी छानी हसिना पक्षधरहरूमाथि भौतिक आक्रमण सुरु गरेका छन्। त्यसैको शिकार भए प्रधान न्यायाधीश अबेदुल हसन। त्यहाँको सर्वोच्च अदालत परिसरमा शनिबार आन्दोलनकारी जम्मा भई प्रदर्शन चर्काएपछि प्रधान न्यायाधीश हसन र पुनरावेदन महाशाखाका न्यायाधीशहरू राजीनामा दिएर भागेका छन्। शनिबार 1 बजेसम्मको अल्टिमेटम पाएका उनीहरूले राजीनामा दिने छनक नदेखिएपछि प्रदर्शनकारीको हुल अदालत पुगेको थियो। पछि ज्यान बचाउन राजीनामा दिएर न्यायाधीश बाहिरिएका थिए। आन्दोलनकारीले न्यायाधीश हसन पूर्व प्रधानमन्त्री हसिनाको पक्षमा काम गरिरहेको आरोप लगाएका थिए। यसअघि हिंसा भड्किएपछि हसिना देश छाड्न बाध्य भएकी थिइन्। गएको सोमबार हसिनाले 17 करोड जनसङ्ख्या भएको देशमा आफ्नो 15 वर्षको निर्वाध शासनको अन्त्य गरेकी थिइन्। हसिना अहिले नयाँ दिल्लीमा आश्रय लिइरहेकी छिन्। भड्किएको प्रदर्शनमा 300 भन्दा धेरैले ज्यान गुमाएका थिए। हसिना सत्ता पतनपछि बंगलादेशमा अहिले अन्तरिम सरकार गठन गरिएको छ। नोबेल शान्ति विजेता तथा अर्थशास्त्री मोहम्मद युनिस बंगलादेशको अन्तरिम सरकारका प्रमुख रहेका छन्। उनले 16 सदस्यीय मन्त्री परिषद गठन गरिसकेका छन्। आन्दोलनमा सहभागी विद्यार्थी नेताहरूलाई नै मन्त्रीमण्डलमा समावेश गरे। यसले तत्काललाई बंगलादेशको राजनीतिक रिक्तता तत्काललाई टरेको विश्लेषण भएको छ। तर हसिनाको पुनः आफ्नो देशको राजनीतिमा फर्किने विषयले फेरि द्वन्द्व निम्तने खतरा भने बढेको छ।
अब पालो खेलकुद समाचारको। भुटानको league champion Paro football club AFC challenge league छनौटको playoff खेल्न नेपाल आइपुगेको छ। पारो एफसी यो पटक निकै प्रभावशाली रहने अनुमान गरिएको छ। उसले जापानका स्टार केसुके होन्डालाई टिममा भित्राएको छ। होन्डाले 3 पटक विश्वकप खेलिसकेका छन्। उनी एसियाकै स्टार खेलाडी हुन्। होन्डाको आगमनसँगै टिम मजबुत बनेको टिमको बुझाइ छ। होन्डा मात्र होइन, यो पटक पारो कुल 12 विदेशी खेलाडी दर्ता गर्दै टिमलाई मजबुत बनाएको छ। क्लबले गरेको लगानी अत्याधिक छ, यही कारण टिमलाई जित्नै पर्ने दबाब समेत रहेको छ।
We are well prepared. I hope we can really put up a good performance. Easier for him because he has so much experience. It's tough for us because he has such a high level that it's very difficult to compete. But I think he has really motivated us. He's here to win. He wants the team to do well. He wants everyone to play well. I think it's going to be a really good game for everyone.
Paro एएफसीका प्रशिक्षक पुष्पलाल शर्माले यसपटक राम्रो तयारी र बलियो टोलीसहित एएफसी च्यालेन्ज लिग प्लेअफमा आफ्नो टोलीले चुनौती प्रस्तुत गर्ने बताएका छन्।
वर्ल्ड कप 3 टाइम्स खेलेको प्लेयर, एसी मिलानमा खेलेको प्लेयर, अनि त्यहाँदेखि मस्कोमा खेलेको player. But besides his abilities, अब उसको एबिलिटी स्टिल पनि छ। अनि त्यहाँदेखि बिसाइड्स that ability हाम्रो भुटनिज फुटबलमा चाहिँ धेरै उसले अब हाम्रो लेभल अफ फुटबल चाहिँ प्रमोसन र प्रोपोगेसनमा चाहिँ धेरै माथि उठाइ सक्नुभयो।
आगामी साउन 29 गते दशरथ रङ्गशालामा भुटानको लिग च्याम्पियन पारो र नेपालको league champion church boys United बीच प्रतिस्पर्धा हुँदैछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। गिरिबन्धु प्रकरणप्रति सङ्केत गर्दै सार्वजनिक सम्पत्ति हिनामिना नगर्ने प्रधानमन्त्रीको अठोट। आफ्नाकै घेराबन्दीले पार्टीभित्र ओली दबावमा, विकल्पको खोजीमा दोस्रो तहका नेता।
पार्टीलाई थप सशक्त बनाउन शुद्धिकरण अभियान चलाउने माओवादीभित्र बहस। बृहत वाम एकताका लागि पहल गर्ने अध्यक्ष प्रचण्डको भनाई। नेताहरू जिल्ला दौडाहामा।
काठमाडौँ उपत्यका सहित देशैभर डेंगी संक्रमण बढ्दो, 5 दिनमै 700 बढी संक्रमित थपिए। घर वरिपरि सफा राख्न चिकित्सकको सुझाव, हैजाका बिरामी पनि बढे।
आन्दोलनकारीबाट घेरिएपछि बंगलादेशका प्रधान न्यायाधीश हसनसहित 5 न्यायाधीशले दिए राजीनामा। हसिनाका छोरा सजीवले गरे राजनीतिमा सक्रिय हुने संकेत।
र भुटानको पारो फुटबल क्लब AFC छनौटका लागि काठमाडौँमा बलियो टोली विरुद्ध दबावमा नेपाल, चुनौती दिने प्रशिक्षक शर्माको भनाई। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।